Jai Masih, God bless you all. How are you doing?
हामी सबैलाई जय मसीह। कस्तो गर्दै हुनुहुन्छ आज? स्वागत छ फेरि पनि अध्ययनमा।
How are you, Pastor Prakash?
Yes, I am doing fine. How are you, my brother?
I'm doing fine, thank you. Wonderful to be together.
Nice.
Today we will conclude this very powerful lesson on the book of Judges.
हामी सबैलाई फेरि यो आजको दिनमा भेट्न पाउँदा हामी खुसी छौँ। हामीले त्यो जुन न्यायकर्ताको पुस्तक छ, त्यसलाई चाहिँ हामी आज सारांशमा हेरेर समापन गर्नेछौँ, जो चाहिँ हामी नापभन्दा बढी भनेर अध्ययन गर्दै थियौँ।
Have you been enjoying it? Have you been receiving much knowledge and impartation from this lesson?
म आशा गर्छु यहाँहरू सबैले यस अध्ययनबाट धेरै मात्रामा आशिषहरू पाउनुभएको छ, सिक्नु भएको छ, बुझ्नु भएको छ। म पक्कै पनि आशा गर्छु र विश्वास गर्छु।
This is the beauty of the Word of God.
यो चाहिँ परमेश्वरको वचनको एउटा सुन्दर सुन्दर पक्ष हो, जो अध्ययन गर्नु बुझ्नु एउटा सुन्दर पक्ष हो।
The Word is alive and the Word speaks.
परमेश्वरको वचन जीवित छ अनि त्यो जीवित वचन चाहिँ हामीसँग बोल्दछ, कुराकानी गर्दछ।
In everything that we read, we must say, Lord, what is the application for me, for my family, for the church today?
हामी जब जब यी अध्ययनहरू गर्छौँ, पढ्छौँ, यो चाहिँ मेरो जीवनमा कति उपयोगी छ, मेरो परिवारको लागि, मेरो जीवनको लागि कति उपयोगी छ भनेर हामी चाहिँ सिक्नु पर्दछ।
And as we do that, God starts to peel the layers back, one layer at a time, and show us his heart and show us his mind.
जसै हामी यो आफ्नो जीवनमा प्रयोग गर्नको निम्ति, आफ्नो जीवन र आफ्नो परिवारमा प्रयोग गर्नको लागि भनेर हामी अध्ययन गर्छौँ, सिक्छौँ। त्यसपछि हाम्रो जीवनका हरेक पत्र पत्र जहाँ जहाँ आवश्यक छ त्यो खोल्दै खुल्दै खुल्दै जान्छ। हामी एकपछि अर्को कुराहरू हामी सिक्दै सिक्दै अगाडि बढ्छौँ।
If you can picture an onion, which is made up of many, many layers,
हामी त्यो एउटा चित्रलाई हेर्न सक्छौँ, जो चाहिँ हामीले प्याजलाई हामी हेरौँ, त्यो प्याजको पत्र पत्र हुन्छ। एउटा पत्र खोलेपछि अर्को पत्र, अर्को पत्र खोलेपछि अर्को पत्र, पत्र पत्र भएर बनेको हुन्छ।
The scriptures are the same way.
अनि यो परमेश्वरको वचन पनि त्यस्तै छ, एकपछि अर्को, एकपछि अर्को, जति खोल्दै गयो उति खुल्दै जान्छ।
And Christ is the heart and the center of everything.
अनि अन्तमा चाहिँ त्यो पत्र पत्र खोल्दै गएपछि भित्रपट्टि चाहिँ ख्रिस्ट येशू, जो चाहिँ एउटा केन्द्रबिन्दु हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट नै त्यो केन्द्रमा हुनुहुन्छ।
Even if you look at the onion, everything grows from the center out.
अब हामीले त्यो प्याजलाई हेऱ्यौँ भने त्यो भित्रको गुदी अथवा त्यो केन्द्रबिन्दुबाट त्यो चाहिँ फैलिँदै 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 बाहिरसम्म आएको हुन्छ।
Including the flowers, everything that grows out of the onion comes from the very center, the very heart of it.
अब हामी फुलहरूलाई पनि हेऱ्यौँ भनेदेखि त्यो सबै कुरा चाहिँ केन्द्रबाट नै अथवा जो गुदी छ त्यो गुदीबाट अथवा केन्द्रबाट नै बाहिर पक्रिँदै आएको हुन्छ।
So we want to peel the scriptures back layer by layer.
जब हामी परमेश्वरको वचनलाई त्यसरी खोल्दै खोल्दै, नङ्गे मतलब खोल्दै खोल्दै जान्छौँ।
So we must not see from our own negative experiences.
अब हामीले परमेश्वरको वचनलाई यसरी खोल्दै खोल्दै जाँदाखेरि हाम्रो नकारात्मक अनुभवहरू अथवा संसारमा भएका विभिन्न आफ्ना अनुभवहरू अथवा नकारात्मक अनुभवबाट हामीले हेर्न मिल्दैन।
We must not read as Indians or Nepalis, rich or poor.
अब हामीले इन्डियाको दृष्टिकोणबाट, नेपाली दृष्टिकोणबाट अथवा धनीको दृष्टिकोणबाट, गरिबको दृष्टिकोणबाट हेर्ने होइन वचनलाई।
We take all of those carnal issues away and we come as sons of the Most High God, sitting before our Father and say, "Teach us."
अब हामी यो जुन शारीरिक कुराहरू, सांसारिक कुराहरूलाई एकातिर पन्साएर हामी परमेश्वरको सामुन्ने आउँदाखेरि उहाँको पुत्रको रूपमा, उहाँको सन्तानको रूपमा, उहाँको आम्ने सामने भएर हामीले चाहिँ उहाँसँग बातचित गर्ने, उहाँका कुराहरू सुन्ने गर्नुपर्दछ।
And we've seen so many beautiful principles in this lesson.
अब हामीले अध्ययन गरेको यस खण्डबाट धेरै सिद्धान्तहरू हामी सिक्न सक्दछौँ।
We've seen how we need the voice.
अब हामीले यो हेऱ्यौँ कि हामीलाई कसरी त्यो आवाजको खाँचो पर्दछ अथवा त्यो आवाज हामी सुन्नु पर्दछ।
Remember the fleece that was wet or the ground that was wet? It was about the word of God, the speaking of God.
अब जस्तै हामीले हेऱ्यौँ त्यो कपास जो चाहिँ शीतले भिजेको थियो, त्यो भुइँ जो शीतले भिजेको थियो, जुन भिजेको कुरा चाहिँ पानीले भिजेको कुरा चाहिँ जो परमेश्वरको वचन हो।
And once we know that God is speaking, we can't add his speaking to our inaccurate traditions.
अब हामी जब परमेश्वर बोल्नुहुन्छ, अनि हामीले चाहिँ त्यो हाम्रो परम्परागत अनुभवबाट उहाँको वचनलाई, उहाँले बोलेका कुराहरूलाई हामी तोडमोड गर्न मिल्दैन।
The speaking of God must require that we break the idols of the past, we tear down the altars that have come from our fathers over generations.
अब हामीले जब परमेश्वर बोल्नुहुन्छ अनि उहाँको सत्यताले हाम्रा परम्परागत हाम्रा मूर्तिहरू, हामीले बनाएका मूर्तिहरू, हामीले बनाएका वेदीहरू जो चाहिँ सही ढङ्गले बनिएका हुँदैनन्, ती सबै ठिक ढङ्गले नबनिएका वेदीहरूलाई हामीले एक एक गरेर भत्काउन सक्नुपर्छ।
After Gideon broke his father's inaccurate altars, he had to rebuild a new altar in a proper arrangement.
जब गिडियोनले आफ्नो बुवाले बनाएको परम्परागत अथवा उनीहरूको त्यो सही बेठिक वेदीलाई उसले भत्काएर, त्यो भत्काउने मात्र होइन, तर त्यहाँ भत्काइसकेपछि फेरि नयाँ परमेश्वरको इच्छा अनुसारको वेदी बनाउन जसरी गिडियोनले बनाए हो, त्यो चाहिँ हामीले सिक्नु पर्दछ।
The greatest threat to the move of God today is the past.
अब यो अहिलेको समयमा सबभन्दा बढी चुनौतीपूर्ण कुरा चाहिँ र हामीलाई दिइराखेको चुनौती चाहिँ के हो भने हामीलाई पुराना अनुभवहरूले चाहिँ हामीलाई नयाँ प्रकारले जिउनबाट हामीलाई वञ्चित गरेको छ अथवा त्यो चाहिँ चुनौतीपूर्ण छ।
Gideon could have made the mistake of rebuilding a new altar according to the patterns of his father.
अब गिडियनको लागि एउटा चुनौतीपूर्ण कुरा के थियो भने उसको बाउले जस्तो प्रकारले बनायो, त्यस्तै प्रकारले पनि यसरी नै हो बनाउने भनेर चाहिँ बाउले जसरी वेदी बनाए त्यसरी नै बनाउन सक्थ्यो।
Many people can exit the denomination, but the spirit of the denomination goes with them wherever they go.
अब धेरैजना मान्छेले हामीले सङ्घ संस्था सम्प्रदायका चलनहरूलाई हामी छोड्यौँ, त्यो सम्प्रदाय छोड्छन्, तर सम्प्रदायले पारेको छाप त्यो चाहिँ छोड्न सक्दैनन्, त्यो चाहिँ आफैसँगै लिएर जान्छन्। जुन त्यहाँ सिकेका थिए त्यही पुरानो सिकाइलाई लिएर गइरहेका हुन्छन्। यद्यपि त्यो संस्था सम्प्रदायसँग उनीहरू हुँदैनन्, तर त्यहाँको परम्परा चाहिँ बोकेर हिँडेका हुन्छन्।
So we want to replicate everything we used to do, from the music to how we pray, preach, teach, everything. We make the past our reference point.
अब हामीले जब मण्डली अथवा हामीले जब बनाउन थाल्छौँ, हामीले मण्डली बनाउँदाखेरि अथवा हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ अब फेरि पनि त्यो सङ्घ संस्था सम्प्रदायमा नभए तापनि उनीहरूले जसरी गाउँथे, जसरी बजाउँथे, जसरी जुन जुन प्रकारले उनीहरूले चाल चलन थियो त्यो पहिला, त्यस्तै चलनलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँ अप्नाइराखेका हुन्छन्।
And that's why every adult who came out of Egypt under the direction of Moses had to die in the wilderness.
अब हेर्नुहोस् है, जब इजरायलीहरू मिश्रबाट निस्केर आए, त्यो पुस्ता चाहिँ जो मिश्रमा उसले अनुभव गरेको थियो, त्यही मिश्रकै चलन, मिश्रकै चाल लिएर उनीहरू चाहिँ त्यो मरुभूमिमा हिँडेका थिए, जसले गर्दा जो मोसाको नेतृत्वमा आएका ती मानिसहरू, मिश्रबाट निस्केर आएका मानिसहरू चाहिँ सबै त्यो पुस्ता चाहिँ त्यो मरुभूमिमा सबै मारिए अथवा मरे।
God took the people out of Egypt, but the people still carried the ways of Egypt in their hearts.
मानिसहरू मिश्रबाट छोडेर त आए, मिश्रबाट त निस्किए, तर मिश्रको चालचलन, मिश्रको स्वभाव, मिश्रको चालचलन चाहिँ उनीहरू आफूसँगै बोकेर आइराखेका थिए।
Even if they are living supernaturally under the pillar of fire and the cloud by day, receiving manna from the heavens, they are still longing for the leeks and the cucumbers of a previous season.
अब उनीहरू बादलको खाँबो र आगोको ज्वाला अथवा आगोको अगुवाईबाट उनीहरू के अरे मरुभूमिमा यस्ता आश्चर्य कर्मद्वारा परमेश्वरले डोर्याएर ल्याए तापनि तर उनीहरूको मनमा चाहिँ त्यो मिश्रको काँक्रो, मिश्रमा खाएको मासु, मिश्रमा खाएका कुराहरू, मिश्रको खानपान, आहार विहार र उनीहरूको त्यही सम्झिराखेका थिए उनीहरूले।
Only the babies that were born in the wilderness, some of them could grow up and enter the promised land.
अब त्यो मिश्रबाट निस्केर आएका त्यो पुस्ता पछिका जो चाहिँ मरुभूमिमा जन्मिएका थिए, नयाँ जन्मिएका बालकहरू चाहिँ उनीहरू चाहिँ प्रतिज्ञाको भूमिमा जान पाए,
because they were not corrupted by Egypt.
किनभने उनीहरू चाहिँ त्यो मिश्रबाटको जुन प्रभाव छ, मिश्रमा बिग्रिएका थिए, त्यो उनीहरू चाहिँ त्यसरी उनीहरूको पुस्ता जस्तो त्यो नयाँ पुस्ता चाहिँ बिग्रिएको थिएन, उनीहरूलाई त्यो थाहै थिएन बिचरा।
And there is a wisdom from God that teaches us not to give so much of our energy to the old order because it's very difficult for them to change.
त्यसकारण यहाँबाट हामीले एउटा पाठ सिक्न पर्ने हुन्छ कि हामीले पुरानो पुस्ताहरू जो चाहिँ पुरानो रीतिथिति र परम्पराबाट आएका हुन्छन् उनीहरूलाई बढी जोड नदिकन नयाँहरूलाई चाहिँ हामीले जोड दिन पर्ने, त्यहाँ चाहिँ लगानी गर्न पर्ने, त्यहाँ चाहिँ रोप्नु पर्ने काम चाहिँ अहिले हामीले गर्नुपर्ने हुन्छ। अनावश्यक रूपमा हाम्रो समय चाहिँ पुरानो परम्परामा भिजेका मान्छेहरूलाई धेरै समय दिइराख्न जरुरी पर्दैन।
Even when the word touches their heart and they realize that what you are saying is accurate, it is from God, they cannot shift because their whole economy is tied to an inaccurate system.
उनीहरूले त्यो वचन सुन्छन्, हो ठिक हो, यो राम्रो हो भनेर त भन्छन् होइन, उनीहरूको हृदय पनि छुन्छ परमेश्वरको वचनले, तर उनीहरूको त्यो पुरानो अनुभवले गर्दाखेरि उनीहरू चाहिँ ट्रान्सफर्म हुन सक्दैनन्, परिवर्तन हुन सक्दैनन्, नयाँ कुरालाई चाहिँ सजिलै अपनाउन सक्दैनन्। अनि उनीहरूमा गरिएको लगानी चाहिँ बेकार हुन्छ। यद्यपि त्यो वचनले उनीहरूलाई छोएको हुन्छ, तर परिवर्तन हुन्छ उनीहरू सकिराखेका हुँदैनन्।
And if the wisdom of God was to work with the young people and allow them to come into the land of Canaan, we must also apply the same wisdom.
अब हामीले जसरी कनानमा नयाँ पुस्तालाई त्यो परमेश्वरले दिनुभएको ज्ञान, समझ र ले उनीहरूले चाहिँ कनानमा उनीहरूले राज्य गर्न सके, कनानमा पस्न सके, त्यसरी नै यही कुराहरू, यही सिद्धान्त अहिले नयाँ पुस्तामा हामीले चाहिँ लगाउनु पर्ने हुन्छ अथवा यसरी नै हामीले काम गर्नुपर्ने हुन्छ।
We must prioritize and focus on a new young generation that is coming up.
अब हामीले प्राथमिकता दिँदाखेरि, यसरी सिकाउनु पर्दाखेरि, लिएर हिँड्न पर्दाखेरि हामीले नयाँ पुस्तालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, जोड दिनुपर्छ, जसले चाहिँ सबै कुराहरू ठिक ढङ्गले सिक्न सक्छन्, परमेश्वरको इच्छा अनुसार बुझ्न र सिक्न सक्छ।
A generation who know how to look at a photograph or a video that comes on WhatsApp, and they will tell their parents, "No dad, no mom, this is fake, it's not real."
अब बुवा आमालाई जो चाहिँ उनीहरूले वाट्सएपमा अथवा मोबाइलमा आएका फोटोहरू चाहिँ यो चाहिँ सही होइन बुवा, सही होइन आमा, यो भनेर उनीहरूले राम्रोसँग बुझाउन सक्छन्।
Older people believe everything they see on WhatsApp.
अब पुरानो पुस्ताले चाहिँ वाट्सएपमा जे जे आउँछ सबै कुरालाई उनीहरूले विश्वास गर्छन्।
They don't comprehend how AI technology can appear to make Donald Trump say anything they want, but it is not really Donald Trump.
अब अहिलेको प्रविधिले के गरिदिएको छ भने एआईले वास्तवमा डोनाल्ड ट्रम्पले के भन्दैछ, के गर्दैछ भन्ने कुरा एआईले बनाइदिन्छ, तर वास्तवमा त्यो डोनाल्ड ट्रम्पले भनेको अथवा गरेका हुँदैनन्। तर एआईले चाहिँ उसले चाहे अनुसारको, उनीहरूले चाहे अनुसार, उनीहरूको मन अनुसारको कुरा चाहिँ उसले एआईले बनाइदिन्छ।
And so young people have a mind to go beyond what they see. They want to peel back the layers and find out, is this genuine? Is this authentic? Is this real?
अब अहिलेको नयाँ पुस्ताले चाहिँ त्यो एआईले के भन्यो भन्दा पनि अथवा अहिलेको प्रविधिले के भन्यो भन्दा पनि त्योभन्दा अगाडि उनीहरूले सोच्न सक्छन् र उनीहरूले राम्रोसँग त्यो प्याजको चाहिँ पर्दा पत्र पत्र खोले जस्तै राम्रोसँग उनीहरूले खोलेर सही सत्य र तथ्य के हो भन्ने कुरा उनीहरूले पत्ता लगाउन सक्छन्।
Young people are looking for something real in the church.
अब नयाँ पुस्ताले चाहिँ अहिलेका नयाँ जवानहरूले चाहिँ अब मण्डलीमा नयाँ कुराहरू अथवा सत्य तथ्यका कुराहरू उनीहरूले खोजिराखेका छन्।
And if we can build churches that are built upon simplicity, truth, genuineness, purity, they will come.
अब जब हामी त्यो मण्डलीमा साधारण कुराहरू देख्न चाहन्छन्, सत्यता, पवित्रता, धार्मिकता, अहिलेका नयाँ पुस्ताहरूले त्यो देख्न हेर्न चाहेका छन्। अनि त्यो देखेपछि उनीहरू सजिलै त्यहाँ चाहिँ आकर्षित हुन्छन् र आउँछन्।
Because when they taste religion, they realize it can do nothing for them. They have already rejected religion.
अब नयाँ पुस्ताले चाहिँ जो धार्मिक सिद्धान्तहरू अथवा धार्मिक गतिविधिहरूलाई, धर्म र कर्मले बाँधिएका गतिविधिहरूलाई उनीहरूले चाहिँ पन्छाइराखेका छन् अथवा त्यसलाई चाहिँ उनीहरूले स्वीकार गर्न अहिलेका नयाँ पुस्ताहरू तयार छैनन्।
Hallelujah.
Hallelujah. Yes, true.
So this season is about genuine set men and women who are called of God, not people who took a job in the ministry.
अब अहिलेका पुस्ताले चाहिँ एउटा एकदमै वास्तविक परमेश्वरका सेवकहरू, सत्य तथ्यमा आधारित, एकदमै परमेश्वरले चुनेका छानेका वास्तविक परमेश्वरका सेवकहरूलाई मानिसहरूले खोजिराखेका छन्, नयाँ पुस्ताले खोजिराखेको छ, न कि उनीहरूले जागिरको निम्ति अथवा केही पाउनको निम्ति केही स्वार्थमा अभिप्रेरित भएर नेतृत्वमा आएका मानिसहरूलाई नयाँ पुस्ताले चाहिँ सजिलै पत्ता लगाउँछन् र तिनीहरूले त्यो खालको धर्म सिद्धान्तलाई उनीहरूले चाहिँ स्वीकार गरिराखेको अवस्था छैन।
God has to give you a fivefold grace gift. He has to call you to function in the ministry. This is not a career path you can take up on your own.
जुन परमेश्वरले मण्डलीको निम्ति पाँचवटा पाँच पञ्चपत्रीय सेवकाई अथवा पाँचवटा सेवकाई परमेश्वरले मण्डलीको परिपक्वताको निम्ति दिनुभएको छ, त्यो सेवकाई परमेश्वरले दिएको हो, न कि यो चाहिँ मान्छेको पेसा, आफ्नो पेसा बनाउनको निम्ति अथवा एउटा पद प्रतिष्ठा र पेसाको निम्ति परमेश्वरले मण्डलीलाई दिएको होइन।
And so much damage has been done all over the East because richer countries have come. They have thrown money at people and said, "Come, join the ministry."
अब यो अहिले पूर्वीय पूर्वी संसारमा अथवा संसारको पूर्वी भेगमा, पूर्वतिर चाहिँ पश्चिमतिरका चाहिँ धनाढ्य, रुपियाँ पैसा भएकाहरूले आएर यहाँ चाहिँ धेरै बिगार काम गरेका छन्। उनीहरूले पैसा ल्याउँछन्, फालिदिन्छन्, ल आउनुहोस् हामीसँग सेवकाई गर्नुहोस् भन्छन्, अनि त्यो पैसामा किनिराखेका छन्।
And young people were told, go and lie and say you are in youth ministry, you do sports ministry because you play soccer with your friends, they'll give you a job.
अब अहिलेका नयाँ पुस्ताहरूलाई चाहिँ ती पश्चिमाहरूले अथवा रुपियाँ पैसा भएका अलि धनी राष्ट्रका सेवक भन्नेहरूले त्यहाँ आएर जसले चाहिँ फुटबल खेल्न सक्छ अथवा कुनै सकर खेल्न सक्छ अथवा केही खेलाडी जो नयाँ पुस्ता खेलाडी छन् भने ती खेलाडीहरूलाई स्याप्प समातेर अनि ल अनि उनीहरूलाई चाहिँ काम दिइराखेका छन्। उनीहरूले त्यो जागिर दिने काम, मिनिस्ट्रीको नाममा जागिर दिने काम गरिरहेका छन्।
If you are called of God, like with Gideon, like with David and others, people will gather to your grace and your calling.
अब यदि साँच्चै परमेश्वरले बोलाएको हो, परमेश्वरको अभिषेक पाएको र त्यो कामको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको हो भनेदेखि चाहिँ परमेश्वरले नियुक्त गरेको हो भने गिडियोन जस्तै, दाउद जस्तै मानिसहरू आकर्षित भएर त्यो व्यक्तिसँग, जसरी दाउदसँग मानिस आए, जसरी गिडियोनसँग मानिसहरू आए, आफै उनीहरू जोडिन आउँछन्, परमेश्वरले नियुक्त गरेका मान्छेसँग जोडिएर काम गर्न आउँछन्।
If we don't come back to this place where we have a true standard, we are always going to be producing weak and defeated believers.
अब हामीले यसरी नै चाहिँ खालि यस्तै खालको सेवकाई जो चाहिँ आफ्नो करियरको निम्ति अथवा जबको निम्ति जो जब ओरिएन्टेड भएर काम पाउने हिसाबबाट उनीहरूले चाहिँ मिनिस्ट्रीको नाममा जागिर खाइराखेको छ भनेदेखि चाहिँ हामीले चाहिँ एकदमै कमजोर किसिमले बनाइराखेका छौँ। मण्डली चाहिँ कमजोर भइराखेको छ, सेवकाई कमजोर भइराखेको छ। जसरी साक्षी हुनुपर्ने त्यो साक्षी चाहिँ अहिले भइराखेको छैन।
We'll have big gatherings, but they'll be filled with goats and pigs and scorpions and snakes.
अब मान्छेहरू त आउँछन् मण्डलीमा, टन्नै हुन्छन्, अब भरिभराउ हुन्छन्, तर त्यहाँभित्र चाहिँ बाख्रा हुन्छ, त्यहाँभित्र वास्तवमा भेडाहरू भन्दा पनि बाख्राहरू अथवा त्यो बिच्छीहरू, सर्पहरू अथवा त्यो अनावश्यक दुष्टताले चाहिँ घेरिएको हुन्छ। अनि त्यो चाहिँ सही किसिमबाट भेडाहरूको सङ्ख्या भन्दा पनि बाख्राहरूको सङ्ख्या बढिरहेको हुन्छ।
Luke chapter 12, verse number 32. Can we read it, please?
हामी लुकाको 12 अध्यायको अनि 32 पदलाई हामी सबैले हेरौँ। लुका 12 को,
Luke chapter 12, verse 32. In English, it reads, Do not fear, little flock, for it is your Father's good pleasure to give you the kingdom.
स्वर्गमा स्वर्गमा चाहिँ तिम्रो राज्य दिन उहाँ चाहिँ खुसी छ।
Amen.
Can you hear me?
You broke up a little. I turned my video off. I don't know if it will help if others put their video off also. And you can repeat, Pastor Prakash.
Okay, maybe it's working now. Yeah, again.
Okay, you read the verse?
So can you? Yeah, Book of Luke, chapter 2, I read 2. साना बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका प्रसन्न हुनुहुन्छ।
That's Luke 12 you read.
Yeah, Luke verse 32.
Luke chapter 12, verse 32. Okay.
Yes.
Can you see that the kingdom will be given to the little flock who doesn't fear?
अब यहाँ हामीले यो पद अनुसार हामीले साना बगालहरू जसलाई चाहिँ परमेश्वरले उहाँ प्रसन्न हुनु।
Not the mega church, not the whole country, Just the little flock that is genuine and true have the same nature as the Lamb of God.
अब ठुलो होइन, ठुलो मण्डलीहरू धेरै सङ्ख्यामा आउने मानिसहरू ठुला चर्चहरूलाई कुरा गरेको, यहाँ सानो बगालको कुरा छ। साना बगालहरूलाई परमेश्वरले विशेष यहाँ चाहिँ स्थान दिनुभएको।
So we must not despise small beginnings.
हामीले कहिले पनि सानो प्रयासलाई सानो समय बेवास्ता हुँदैन।
We mustn't compare ourselves to large systems or denominations or whatever it is.
हामीले ठुल्ठुलो मण्डलीहरू देख्दाखेरि धेरै ठुल्ठुला चर्चहरू, विभिन्न प्रोग्रामका चर्चहरूलाई हामी प्राथमिकता दिने सम्भावना हुन्छ।
Because the kingdom will be given to those who have the same mind, the same heart, the same nature as the Lamb of God, his little flock on the earth.
अब जो समूह त्यो सँग अथवा त्यो सानो बगाल, साना पाठा अथवा सानो बगाल एउटै मनको भएर, एउटै चित्तको भएर, एकले अर्कालाई वास्ता गरेर सानो सानो समूहमा जो जम्मा भएका हुन्छन् हो, त्यसलाई चाहिँ परमेश्वरले विशेष किसिमले यहाँ ध्यान भएको छ।
And we see this fulfilled in the ministry of Gideon because he went from 32,000 in his church to only 300.
यो कुरो चाहिँ हामीले गिदोनको जीवन छौँ कि 20,000 मानिसहरू त्यहाँ थिए र अन्तमा खास सही ढङ्गले लड्ने मानिसहरू चाहिँ जम्मा हुन आए।
So this is the potential of the true church of Jesus Christ, that even if we are only 1%, we can still bring the enemies of God down.
अब यो नै परमेश्वरले चाहनु भएको कुरा हो कि यहाँ एक शत मान्छे मात्रै, त्यहाँ सङ्ख्या होइन, थोरै भए तापनि उनीहरूले चाहिँ प्रभावी काम गर्न सक्छन् अनि चाहिँ किल्ला हटाउन सक्छन्।
There must be no fear in us.
हामीमा त्यो डर हुँदैन।
We must know how to receive the water from the hand of God, the fivefold gifts that he has given to the church.
हामीहरूलाई थाहा हुन्छ कि त्यो परमेश्वरको हातबाट आएको पानी जो चाहिँ सेवकाई हो अथवा त्यो अन्जुलीबाट सेवकाईबाट, पञ्चदलीय सेवकाईबाट पानी त्यो वचन हामीले पिउन जानेका हुन्छौँ।
We have to function as one man and one loaf. This is the only principle that will defeat the enemy.
हामी एउटै मान्छे, एउटै मनको, एउटै रोटी खाएर, एउटै रोटीमा भएर, एउटै मनको हामी चाहिँ लडाइँ सहभागी भएका हुन्छौँ।
We have to receive the trumpet from our Father, and that's the shofar that we were talking about, the horn we spoke on Monday.
हामीले सोमबार कुरा गऱ्यौँ, हामीले बाउले अथवा फुकेको, आत्मिक पिताले चाहिँ तुरही छ, त्यही किसिमको तुरहीलाई लिएर हामी चाहिँ एउटै स्वरमा, एउटै लयमा हामीले त्यो तुरही फुकेका हुन्छौँ।
We all have to have the same doctrine. There must be no confusion in the house.
यो घरमा परमेश्वरले चाहनु भएको घरमा चाहिँ
One person cannot be listening to Joyce Meyer, somebody else, Joseph Prince, somebody else, John MacArthur, and then somebody else, Apostolic Doctrine. No, that is confusion, multiple trumpets in one house.
अब एउटै घरमा देखिन्छ भनेदेखि कसैले मेयरको वचन गरिराखेका हुन्छन्, कसैले जोन म्याकार्थरको कुराहरू सुनिराखेका हुन्छन्, कसैले प्रेरितीय एबिसीहरू भनिराखेका हुन्छन्। त्यहाँ चाहिँ कसले के भन्ने, कसले के आवाज हुँदैन, फरक फरक आवाज चाहिँ घन्किराखेको हुन्छ।
We must follow leaders that we see Christ in because we want to copy their lifestyle. Remember, we spoke about look at me and do the same.
अब हामीले मलाई हेर, मैले जे त्यो कुराहरू गर, जसले जुन लिडरले, जुन नेतृत्वले चाहिँ ख्रिस्टलाई पछ्याएको, प्रभु येशू ख्रिस्टलाई परमेश्वर वचन अनुसार उभिएको छ, हामी त्यस्ता व्यक्तिहरूलाई मैले जिए त्यसरी जिय भन्ने अगुवाहरूलाई चाहिँ पछ्याइराखेको हुन्छ।
I don't know if Sandesh is also on. Pastor Prakash's connection is not the best. Gyan, are you able to hear Pastor Prakash?
Yeah, about disturbing, Pastor Sasan. Little disturb.
Is Sandesh also on?
Yes. The Pastor Prakash video should be off.
Yeah.
Okay, go ahead.
मेरो कुरा सुन्दै हुनुहुन्छ?
Okay.
तपाईँको भिडियो अफ गर्नुहोस् पास्टरज्यू।
मेरो भिडियो अफ गरौँ है। ल।
क्लिन आयो।
ल, हस् हस् हस्, okay, go ahead.
All right. Amen. So when we build intimacy and the family of God are in covenant and they walk together as one man,
हामी जब एकदमै घनिष्ठ भएर काम गरेका हौँ अनि परमेश्वरले हामीलाई त्यो घनिष्ठतामा एउटै मनको भएर एउटै व्यक्ति जस्तै हामीले चाहिँ काम गरिराखेका हुन्छौँ।
God also demands that they walk in brokenness and humility.
अब परमेश्वरले चाहनुभएको के भने हामी टुटेको अथवा टुटेको हृदयबाट नम्र भएर सेवा गरेको परमेश्वर चाहनुहुन्छ।
And he will bring trials and tribulations to us. This is called the baptism in fire.
त्यो परमेश्वरले त्यो टुटेको हृदय हुनको निम्ति विभिन्न खालका ट्रायलहरू, परीक्षाहरू, विभिन्न खालका समस्याहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ। सदा हामीलाई चाहिँ सेवा गर्नको निम्ति हामी तयार भएका हुन्छौँ, हामी तयार पार्नु भएको हुन्छ।
And any part of our life that is not being built with gold or silver or precious stones will be consumed by the fire.
जुन बनावट चाहिँ, जुन संरचना चाहिँ सिल्भर अनि यो विभिन्न धातुबाट बनेका हुन्छन्, बाट बनेकाहरू चाहिँ रहिरहेको छ, तर अरू डढेर नष्ट हुने चिजबाट हामीले बनाएका छौँ भनेदेखि चाहिँ त्यो संरचना आगोले पार्छ।
And when things fail terribly, then we know we were following the principles of this world that can never stand in the fire and the test of God.
हामीले संसारको रीति परम्परा र सबै कुराहरू जो आगोबाट नष्ट हुन्छन् त्यस्ता कुराहरूले हामीले बनाएका छौँ भने चाहिँ त्यो आगोले नै त्यसलाई चाहिँ जाँच गर्छ अनि त्यो कुनै पनि कुरा हामीले बनाएका कुनै पनि कुरा सबै जलेर नष्ट हुन्छन्।
And so when our marriages are shaken, when our businesses are shaken and everything looks like it's failing, we have to go back to the Lord and say, Lord, where did we depart from your way?
जब हाम्रो व्यापार व्यवसायहरू डगमगाउँछन्, हल्लिन्छन्, त्यो स्थिरमा विवाह स्थिर हाम्रा सम्बन्धहरू हुँदैनन्, अनि हामीले भन्नुहुन्छ प्रभु हामी कहाँ गयौँ, कहाँनिर हामीले गल्ती गऱ्यौँ, हामीले त्यो सच्याउनु पर्ने हुन्छ, त्यो गल्तीलाई हामी तयार हुनुपर्छ।
And this is the picture that we see in 300 men who did not fear,
यही चित्र हामी हेर्छौँ चाहिँ 300 जना मानिसहरू गिदोनसँग रहे, साहसी छन्।
But they can humble themselves, they can take their brokenness and give it all to God and say, "God, take everything and use it for your glory."
ती मानिसहरूले भन्छन्, प्रभु हामीलाई लिनुहोस् र ल्याउनुहोस् र हामीलाई बनाउनुहोस्, हामीलाई सच्याउनुहोस्, उनीहरूले साहस गरेर भन्न अनि तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस् भनेर उनीहरू तयारी हुन सक्छन्।
And as a humble and a broken people with the word of God and an accurate leader, they defeated an enemy that was as numerous as locusts.
अब तिनै मानिसहरू जो उक्रिएका हुन्छन्, प्रभुमा समर्पण भएर नडराइकन उनीहरू उभिएका हुन्छन्, ती मानिसहरूले चाहिँ ती दुष्टहरूलाई अथवा आफ्ना शत्रुहरूलाई उनीहरू चाहिँ जित्न सक्छन् अनि उनीहरू विजयी हुन सक्छन्।
Judges chapter 7, verse 12 say that the Midianites had camels as numerous as the sand on the seashore.
न्यायकर्ता त्यो चाहिँ ती मानिसहरू, ती मिडिया जो चाहिँ हुल जस्तै आएका थिए, कलहको हुल जस्तै, त्यसलाई चाहिँ उनीहरूले गरेका कुराहरू हामी यहाँ।
So there is a people on the earth, a new generation that are going to defeat the enemies of God that are currently winning the battle.
अब अहिलेको लडाइँमा ती नेताहरू जो तयार भइरहेका छन्, हो तिनै नयाँहरूले चाहिँ यो लडाइँ चाहिँ जित्दै।
So let's come to the last point, 4.11.
आउनुहोस्, हामी अन्तिम पोइन्टलाई हामी हेर्नेछौँ, जुन चाहिँ भनेदेखि 4.11मा रहेको छ।
After the amazing supernatural victory that Gideon and his men have,
अनि जसरी चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई एकदमै ईश्वरीय तरिकाले चाहिँ गिदोन र उसका मानिसहरूलाई चाहिँ भनेदेखि त्यो विजय दिनुभएको थियो।
after all the people can see God is with Gideon.
अनि सबै मानिसहरूले चाहिँ गिदोनसँग परमेश्वर भएको कुराहरू चाहिँ उनीहरूले देख्न सके।
That he has grace, he has wisdom, he has courage.
अनि उनीहरूले गिदोनसँग चाहिँ भनेदेखि परमेश्वरको अनुग्रह अनि उसको ज्ञानका कुराहरू, साहसका कुराहरू, यी सबै कुराहरूमा ती मानिसहरूले गिदोनमा देखे।
The people go to Gideon and they say, "Gideon, you need to rule over us.
अनि त्यही मानिसहरू चाहिँ गिदोन कहाँ गएर गिदोनलाई भन्दछ, अब तपाईँले हामीलाई चाहिँ भनेदेखि राज्य गर्नुहोस्, शासन गर्नुहोस्।
Not only you, but your son and your grandson, they must always be ruling over us."
तपाईँले मात्र होइन, तपाईँको छोरा, तपाईँको नातिहरूले चाहिँ नै सधैँभरिको लागि चाहिँ हामीलाई चाहिँ भनेदेखि शासन गर्नुहोस्।
The people always want to move away from the place where God rules over them to institutional rule.
मानिसहरू चाहिँ जहिले पनि त्यस ठाउँबाट चाहिँ भने टाढा जान चाहँदछन्। अनि जहाँ चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भने जुन ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ भनेदेखि के भन्छ, शासन गर्न चाहनुहुन्छ।
Because Gideon was called and chosen of God, but it doesn't mean that Gideon's son or grandson will be called and chosen of God.
अब हामी यहाँ के देख्छौँ भने गिदोन चाहिँ भनेदेखि परमेश्वरले छान्नुभएको व्यक्ति हो, तर गिदोनको छोरा र उसको नातिहरू चाहिँ भनेदेखि परमेश्वरले चाहिँ छान्नु भएको होइन, चुन्नु भएको होइन।
The people are saying, start a denomination called Gideon International Ministries. We, our children, and our children's children will always be part of it.
अब यहाँ मानिसहरूले चाहिँ एक प्रकारको होइन डिनोमिनेसनका कुराहरू चाहिँ भनेदेखि अथवा गिदोनको जीवनबाट चाहिँ भनेदेखि त्यो इन्टरनेसनल लेभलमा लिएर जान लागेको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। उनीहरूले भन्दछ, तपाईँको छोराछोरीहरूले होइन, हाम्रो छोराछोरीहरूमाथि चाहिँ भनेदेखि सधैँ यस प्रकारको कुरो शासन गरोस्, जुन चाहिँ कुरो निरन्तर रूपमा अगाडि बढिरहोस् भन्ने कुरो ती मानिसहरूले गिदोनलाई भन्दछ।
And let's read how Gideon responds. So we'll turn to the book of Judges, chapter 8, verse 22 and 23.
अब हामी न्यायकर्ता 8को 22 र 23लाई हामी हेर्नेछौँ, जहाँ चाहिँ भनेदेखि गिदोनले के भन्नुभएको थियो भनेर हामी हेर्दैछौँ।
You can read it when you have it.
Yeah, okay. न्यायकर्ता 8को, वान मिनट, 22 र 23। ओके, यहाँ
Judges chapter 8.
Yeah, 22 and 23, न?
Yes.
इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिद्यानीहरूबाट बचाउनुभयो, अब तपाईँ हाम्रा शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नाति। तर गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ।
Amen.
Amen.
Are you able to see the principle, what God is saying to the church?
अब तपाईँहरूले यो कुराहरू देख्न सक्नुहुन्छ त्यहाँ, त्यो सैद्धान्तिकताको कुराहरू, परमेश्वरले चाहिँ भनेदेखि यिनीहरू मण्डलीलाई चाहिँ के कुराहरू भनिरहनु खोजिरहनु भएको छ।
A human being is not supposed to rule over you, have dominion over you, or control you.
अब मानिसले चाहिँ वास्तवमा तपाईँलाई चाहिँ भनेदेखि अथवा हामीलाई मण्डलीलाई शासन गर्ने कुरो होइन, तपाईँ र मलाई नियन्त्रणमा राख्ने कुरो चाहिँ होइन।
The ABC family is not building a permission-based system where sons have to ask their father before they can do anything.
अब यो एबिसी फ्यामिलीले त्यो प्रकारको सिस्टम चाहिँ भनेदेखि बसाएको छैन, जहाँ चाहिँ भनेदेखि छोराहरू चाहिँ भनेदेखि होइन, बसेर चाहिँ भनेदेखि यो सबै कुराहरू चाहिँ नि उनीहरूले गर्न सक्छन् भन्ने कुराहरू।
Because we don't want to come in between the relationship of the son and God.
अब हामी चाहिँ वास्तवमा यो ठाउँमा के देख्छौँ भनेदेखि बाउ र छोराहरू अथवा परमेश्वरसँगको सम्बन्धको बिचमा चाहिँ भनेदेखि हामीहरू आएर त्यहाँ बस्न चाहँदैनौँ।
But how, in the same way as Eli taught Samuel how to say, "Speak, Lord, for your servant listens," fathers must teach sons to hear God for themselves.
अब यसरी नै हामीले एलीबारले जसरी सामुएललाई चाहिँ भनेदेखि भन्दछ होइन, कसरी चाहिँ परमेश्वर चाहिँ भनेदेखि उसको सेवकहरूसँग कुरा हुन्छ, राम्रोसँग सुन। अनि उहाँले बाउले चाहिँ के भन्छ भनेदेखि तिमी आफैले सुन परमेश्वरको कुराहरू भनेर उसले चाहिँ भनेदेखि सामुएललाई यस प्रकारले चाहिँ सिकाउँदछ।
Fathers bring safety, they bring guidance, but they do not rule over their sons.
अनि बुवाले चाहिँ भनेदेखि वास्तवमा उनीहरूलाई सुरक्षा ल्याउने कुराहरू अनि निर्देशन गर्ने कुराहरू देखाउने काम गर्दछ। तर बुवा चाहिँ भनेदेखि परमेश्वर र छोराहरूको बिचमा आउने अनि ऊ छोराहरूलाई चाहिँ भनेदेखि शासन गर्ने र उनीहरूलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन।
It's very tempting for even an accurate man of God to have this power over other people.
अब यो चाहिँ भनेदेखि एकदमै, अब भनौँ न, के अरे परमेश्वरको सही मानिस भए तापनि यो कुराहरू चाहिँ भनेदेखि अलिकति के टेम्पटिङलाई के भन्छ, कसैले मलाई बताइदिनुहुन्छ? The meaning of tempting, sir, Pastor Sasan?
It's attractive to have this power.
यो चाहिँ भनेदेखि यो एक प्रकारको चाहिँ भनेदेखि होइन आकर्षण गर्ने एउटा त्यो शक्तिको कुरा हो, जुन चाहिँ भनेदेखि होइन राम्रो मानिसले चाहिँ भनेदेखि के अरे परमेश्वरको असल मानिसले चाहिँ त्यस प्रकारको कुराहरू गर्ने कुराहरू।
To have so many people that you can have dominion over, and you tell them to jump and they must jump.
अनि त्यहाँ धेरै मानिसहरूले चाहिँ त त्यहाँ एक प्रकारले त्यहाँ होइन रुल गरिरहेको हुन्छन्। अनि उनीहरूलाई चाहिँ भनेदेखि के हुन्छ भनेदेखि, के अरे हामीले चाहिँ उनीहरूलाई चाहिँ भनेदेखि त्यहाँबाट निक्ल अथवा त्यहाँबाट हट, मतलब त्यस ठाउँबाट निक्ल भनेको चाहिँ उनीहरू त्यहाँबाट निक्लिनु पर्ने हुन्छ।
Hallelujah.
Amen.
So we must not be looking to rule over the souls of men.
अब हामी चाहिँ यहाँ चाहिँ भनेदेखि त्यो प्रकारको कुराहरू चाहिँ हामीले हेरिरहेका छौँ, जहाँ चाहिँ भनेदेखि होइन मानिसहरूको हृदयलाई अथवा त्यो आत्मालाई चाहिँ भनेदेखि नियन्त्रण गर्ने, शासन गरिरहेको कुराहरूलाई हेरिरहेका छैनौँ।
Nothing that we build must have systems of control and domination over other people.
अनि हामी यो प्रकारको त्यो घरहरू अथवा हाम्रो सिस्टमहरू निर्माण गरिरहेका छैनौँ, जसले चाहिँ भनेदेखि नियन्त्रण गर्ने अनि अरूको जीवनमाथि चाहिँ भनेदेखि डोमिनियन गर्ने, शासन गर्ने, नियन्त्रण गर्ने कुराहरूलाई चाहिँ यो प्रकारको सिस्टम अथवा सैद्धान्तिक कुराहरू चाहिँ हामीले स्थापित गरिरहेका छैनौँ।
But our building pattern in the family of God must make the Lord the one who leads us, directs us, as he does with his sons.
अनि यो हामीले बनाइरहेको यो सिद्धान्तको बाटो चाहिँ भनेदेखि परमेश्वर हाम्रो परिवारको परमेश्वर, जसले चाहिँ भनेदेखि हामीलाई नै अगुवाई गर्नुहुन्छ, उहाँले नै हामीलाई निर्देशन दिनुहुन्छ, अनि ताकि होइन जुन चाहिँ कुराहरू चाहिँ नि उहाँको छोराले उहाँलाई हेरेर गर्ने गर्दछन्।
Now, this exact same principle we can see in the next chapter, Judges chapter 9, from verse 8 onwards.
अब यही खाले सिद्धान्तका कुराहरू हामी अर्को अध्यायमा पनि हेर्दैछौँ, जहाँ चाहिँ भनेदेखि न्यायकर्ता 9को 8, न्यायकर्ता 9को 8देखि चाहिँ हामी पाउँदछौँ।
So, Sandesh, please read Judges 9, verses 8 and 9.
Okay, so एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, "तपाईँ आएर हाम्रा राजा हुनुहोस्।" तर भद्राक्षको रुखले जवाब दियो, "देवताहरू र मानिसहरूलाई मान दिने आफ्ना बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने?" ओके।
The trees are a picture of men, the believers in the church.
अब यो रुख चाहिँ भनेदेखि मानिसको एउटा चित्र हो, अनि यो चाहिँ मण्डली चाहिँ भित्रको एउटा विश्वासीको कुराहरू हो।
And the olive tree is the tree that God is using to bring grace and anointing, nourishment to the body.
अब यो भद्राक्षको रुख चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि त्यो अनुग्रह ल्याउनको निम्ति अनि त्यो अभिषेकको ल्याउनको निम्ति अनि शरीरलाई चाहिँ भनेदेखि भनौँ न त्यसले ठिक अब नर्सिङ, त्यसलाई पौष्टिक कुरा दिनको निम्ति चाहिँ भनेदेखि निर्माण गर्नुभएको हो।
This is the Father who is a blessing to the church.
अनि यो चाहिँ एउटा बुवा हो जसले चाहिँ भनेदेखि मण्डलीलाई चाहिँ भनेदेखि आशिष दिइरहेको हुँदछ।
Notice he doesn't sell his oil, he gives his oil because he wants to be a gift and a blessing to the body.
अब यहाँ तपाईँले एउटा कुरा विचार गर्नुहोस्, उसले आफ्नो तेल चाहिँ बेचिरहेको छैन, तर उसले आफ्नो तेल चाहिँ भनेदेखि दिइरहेको छ। तर यो तेल चाहिँ भने उहाँले एउटा होइन के अरे उपहारको रूपमा चाहिँ भनेदेखि मानिसहरूलाई त्यो शरीरलाई चाहिँ भनेदेखि के अरे आशिष दिनको निम्ति चाहिँ दिइरहेको छ त।
And he's asking the people, the trees, shall I stop being a gift to the body, which makes the body honor God and honor men?
अब यहाँ उसले चाहिँ के भनिरहेछ मानिसहरूलाई त्यो रुखहरूलाई भनेदेखि, के मैले चाहिँ भनेदेखि यो उपहारहरू मानिसहरूलाई दिन, त्यो मानिसहरूलाई दिनलाई बन्द गरौँ, जसले चाहिँ भनेदेखि जो मानिसहरूको त्यो शरीरले चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि त्यो इज्जत दिइरहेको छ, सम्मान दिइरहेको छ।
Must I give up all that just to come and sway over you?
अनि यी सबै कुराहरू मैले चाहिँ भनेदेखि तिमीहरूलाई चाहिँ भनेदेखि के कुराहरू परित्याग गरेर चाहिँ भनेदेखि तिमीहरूमाथि चाहिँ अब भनौँ न शासन गर्नको लागि म आउनु भनेर।
I want you to know that swaying, moving from left to right, produces nothing.
अब यो म तपाईँलाई जान्न चाहन्छु, यो सोइङ भनेको चाहिँ यता र उति दायाँतिर हिँडिरहेको हुन्छ, तर दायाँ र बायाँ गरिरहेको हुन्छ, तर यसले केही पनि कुराहरू चाहिँ भनेदेखि होइन निकालिरहेको, निर्माण गरिरहेको हुँदैन।
Having a presence over people where you just hover over them, sway from left to right, doesn't mean you are a father.
अब यहाँ चाहिँ के देखिन्छ भने अब अहिले वर्तमान स्थानमा चाहिँ तपाईँहरू चाहिँ धेरै मानिसहरूमाथि चाहिँ त्यो प्रकारको कुरा गर्छ, तपाईँहरू यता र उता गएर चाहिँ उनीहरूको जीवनमा होइन तपाईँले ती कामहरू गरिरहेको छ, तर यसको मतलब यो होइन कि तपाईँ चाहिँ एउटा बुवा हुनुहुन्छ।
And when the people said, "Reign over us," the true father, who is the olive tree, rejected the offer and said no.
अब मानिसहरूले त्यहाँ भनिरहेको छ कि हामी माथि आएर, अर्थात् रुखहरूले भनिरहेको छ हामी माथि आएर तपाईँले शासन गर्नुहोस्, तर त्यो ओलिभको ट्रीले चाहिँ भन्दछ, उसले चाहिँ के गर्छ, त्यसलाई चाहिँ अस्वीकार गर्दैछ। त्यो उनीहरूले जुन प्रकारको अफर गरेको कुराहरू छ, आएर हामी माथि शासन गर्नुहोस् भन्ने कुराहरू चाहिँ, अनि त्यो रुखले चाहिँ भनेदेखि, भद्राक्षको रुखले चाहिँ भनेदेखि त्यो कुरालाई अस्वीकार गरेको हामी यहाँ पाउँदछौँ।
Please read the next two verses, Judges 9, verse 10 and 11.
Okay, 9देखि हामी 9, 10, 11लाई हामी हेर्नेछौँ न्यायकर्ता 9को। तर वृद्धाक्षको रुखले जवाफ दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले नेभाराको रुखलाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस्। तर नेभाराको रुखले भने, आफ्नो असल मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। ओके।
The job of the father is to produce oil, produce fruit for the nourishment of the body.
अब बाउको काम चाहिँ भनेदेखि निर्माण गर्नु हो, अर्थात् के उत्पादन गर्नु हो। यहाँ हामी के देख्छौँ भने तेल उत्पादन गर्नु हो, फल लगाउनु हो, अनि यो शरीरलाई चाहिँ चाहिने पौष्टिक पदार्थहरू जस्तै कि राम्रो असल फल चाहिँ भनेदेखि उसले उत्पादन गर्नु हो।
This brings honor and glory to God.
अब यसले नै, यस प्रकारको कामले चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि होइन महिमा दिने कुराहरू दिने, आदर दिने कुराहरू चाहिँ भनेदेखि लिएर आउँदछ।
Many people want a leader to control them, to rule them.
अब धेरै मानिसहरूले चाहिँ नि त्यो एक प्रकारको अगुवालाई चाहिँ उनीहरूले चाहना गरिरहेको हुन्छ, जो अगुवाले चाहिँ उनीहरूलाई चाहिँ भनेदेखि नियन्त्रण गर्न सकेको होस्, उनीहरूमाथि होइन अधिकार जमाउन सकेको होस् अथवा शासन गरेको होस् भनेर।
They are too lazy to take responsibility for their own life and decisions.
अब यसले के देखाउँछ भने उनीहरू चाहिँ भन्दा एकदमै अल्छी, उनीहरूलाई चाहिँ भनेदेखि आफ्नो जीवनको निर्णय गर्नको निम्ति चाहिँ नि आफ्नो उत्तरदायित्व लिएर अगाडि बढ्नको लागि चाहिँ भने उनीहरू चाहिँ भनेदेखि चाहना गर्दैन। यिनीहरू चाहिँ एक प्रकारको अल्छी कुराहरू हुन्।
They want the spiritual father to tell them what toothpaste to use to brush their teeth.
अब यिनीहरू यतिसम्म हुन्छन् कि उनीहरूको आत्मिक बुवाले चाहिँ भनेदेखि कुन प्रकारको टुथपेस्ट चाहिँ भनेदेखि अब हामीले ब्रस गर्ने हो त्यो पनि भनिदिनुहोस् भन्ने खाले क्याटेगोरीको त्यो स्तरको मानिसहरू हुन्।
No study, no reading, no waiting on God, no fasting. Everything is the spiritual father's job.
अब यो त्यो खालेको व्यक्तिहरू हुन्, मानिसहरू अथवा विश्वासीहरू हुन् जो चाहिँ नि अध्ययन गर्दैन, बाइबल पढ्दैन, परमेश्वरको कुराहरूलाई सुन्दैन, फास्टिङहरू बस्दैन, सबै कुराहरू चाहिँ भनेदेखि आत्मिक बुवाले गरिदियोस् भन्ने चाहना गर्दछ।
So easy if somebody else comes, reigns over you, sways over you, you just have to do everything they say.
अब यो एकदमै सजिलो कुरो छ होइन। अब कोहीले आएर चाहिँ उनीहरूलाई चाहिँ अधिकार गरोस्, उनीहरूमाथि नियन्त्रण गरोस्, अनि उनीहरूले होइन उनीहरूले जे भनेछन् त्यही कुराहरू चाहिँ उनीहरूले गरोस् भन्ने चाहना गर्दछन्।
In the ABC family, our doctrine is not absolute submission to men.
अब यो एबिसी परिवार चाहिँ भनेदेखि यो एबिसीको सिद्धान्त चाहिँ के हो भनेदेखि यो चाहिँ के अरे पूर्ण रूपमा मानिसको अधीनमा रहने कुरो चाहिँ होइन।
We honor and respect good fathers.
अब हामी असल बुवालाई चाहिँ भनेदेखि इज्जत गर्छौँ, उहाँलाई आदर गर्दछौँ।
We submit to good fathers.
अब हामी असल बुवाहरूप्रति हामी आफैलाई होइन त्यो उहाँको अधीनतामा पनि लिएर आउँदछौँ।
But our absolute submission is to God Himself.
तर हाम्रो पूर्ण रूपमाको समर्पणता चाहिँ भनेदेखि परमेश्वर स्वयं उहाँ आफै हुनुहुन्छ।
Because if you give that power to another human being, even a man like King David,
अब यो प्रकारको सबै शक्तिको कुराहरू चाहिँ भनेदेखि हामीले मानिसलाई दियो भनेदेखि अब हुनसक्छ यो मानिस राजा किङ जस्तै भए तापनि
one day you might end up like Uriah the Hittite, who lost his life because he gave David absolute submission and stopped seeking the Lord for himself.
अब एक दिन यस्तो पनि हुनसक्छ त उरिया हित्तीलाई होइन, जसलाई चाहिँ भनेदेखि आफ्नो जीवनको सबै कुराहरू परमेश्वर के अरे उसले दिएको थियो दाउदलाई, तर यो त्यही कुरो दिएको कारणले गर्दा सबै कुराहरू सिद्धिएर गयो। अनि उसले चाहिँ के भन्छ परमेश्वरलाई चाहिँ हेर्नलाई वा आफूले आफूलाई परमेश्वरलाई हेर्ने खोजी गर्ने कुराहरू चाहिँ भनेदेखि देख्न सक्दैन।
Let's read verse 12 and 13.
अब हामी 12 र 13लाई पनि हामी पढ्नेछौँ। तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाब दियो, देवता र मानिसलाई खुसी तुल्याउने मेरो दाखमद्यलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। Okay.
Can you see the pattern in the olive tree, in the fig tree, and in the vineyard?
अब हामी यहाँ हेर्दैछौँ, यो जुन प्रकारको कुराहरू हामी भएर आयौँ होइन, यो भद्राक्षको रुख अनि यो नेवारको रुख, त्यसपछि आएर यो हामीले अङ्गुरको रुखलाई हामीले हेर्दैछौँ।
The true church, accurate fathers must produce oil and good fruit and good wine.
अब सत्य मण्डली, धार्मिकतामा स्थापित भएको मण्डली अनि एकदमै ठिक बुवाले चाहिँ भनेदेखि जहिले पनि उनीहरूले तेलका कुराहरू, असल फलको कुराहरू अनि त्यसपछि अनि त्यो दाखमद्यका कुराहरूलाई चाहिँ भनेदेखि उत्पादन गर्ने कामहरू गर्दछ।
This will bring the church back to a place where there is anointing, accurate truth, and many powerful testimonies again in the house of God.
अब यी कुराहरूले चाहिँ मण्डलीलाई त्यो ठाउँमा लिएर आउँदछ जहाँ चाहिँ भनेदेखि अभिषेकका कुराहरू अनि सत्यताका कुराहरू, एकदमै शक्तिशाली गवाईका कुराहरू, जहाँ चाहिँ भनेदेखि परमेश्वरको घरमा हुनुपर्ने कुराहरू, त्यस ठाउँमा चाहिँ यी कुराहरूले चाहिँ भनेदेखि मण्डलीलाई लिएर आउने काम गर्दछ।
The qualification for fathers is that you must be an olive tree or a fig tree or a vine tree.
अब हामी यहाँ के देख्छौँ भनेदेखि एउटा असल बाउको गुण अथवा उनीहरूमा हुनुपर्ने त्यो क्वालिफिकेसन, के भन्छ त्यसलाई, क्वालिफिकेसन, योग्यताका कुराहरू चाहिँ भनेदेखि योग्यताका कुरो चाहिँ हामी यो तिनवटा रुखहरू जस्तै देख्दछौँ, भद्राक्षको रुख, नेवाराको रुख र अङ्गुरको रुख झैँ हुनुपर्दछ।
And you are called to serve God and honor God and be a blessing and a gift to men.
अनि तपाईँ चाहिँ भनेदेखि परमेश्वरको निम्ति चाहिँ, त्यो बुवा चाहिँ भनेदेखि परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरलाई आदर गर्नको निम्ति र अनि मानिसहरूको निम्ति तपाईँ चाहिँ एउटा उपहारको निम्तिको लागि चाहिँ बोलाइएको हो।
You are not called to hover over people, always there, always controlling, always telling them what to do.
तर तपाईँ चाहिँ मानिसहरूमाथि त्यो प्रकारको होइन एकदमै हाबी हुने प्रकारको अनि त्यसपछि आएर उनीहरूका सबै कुरालाई नियन्त्रण गर्ने कुराहरूमा अनि त उहाँले जे भने त्यो कुराहरू गर भन्नेको लागि चाहिँ भनेदेखि आउनुभएको होइन।
Let's see the last tree that is mentioned. Please read verses 14 and 15.
अब हामी त्यहाँ एउटा अन्त्यमा एउटा फेरि रुखको बारेमा लेखिएको छ, जो चाहिँ भनेदेखि 14 र 15मा छ, त्यसलाई हामी हेर्नेछौँ। अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्ची नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आऊ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारहरूलाई स्वाहा पारोस्। आमेन।
Amen. So when the olive tree said no, the fig tree said no, and the vine said no, they went to the bramble tree.
अब यहाँ हामी यो घटनाक्रमलाई हामीले यसरी हेरिरहेका छौँ होइन, भद्राक्षको रुखले पनि हुन्न भन्यो, नेवाराको रुखले पनि हुन्न भन्यो, अनि अङ्गुरको रुखले पनि हुन्न भन्यो। अनि त्यसपछि तिनीहरू चाहिँ भनेदेखि त्यो काँडाको पथराको रुखबाट उनीहरू गए।
You can study the bramble tree.
अब हामीले यो काँडाको पथराको बारेमा हामीले अध्ययन गर्दैछौँ।
It is a very dry and a tree that has very long, sharp thorns.
अनि यो चाहिँ भनेदेखि एकदमै सुक्खो हुँदछ, यसको चाहिँ भनेदेखि लामो र एकदमै तिखो चाहिँ यसको काँडाहरू हुँदछ।
It can't even give you shade because there's nothing happening. There's no leaves, there's no fruit. It's a dry, small tree, but there's very big, sharp thorns.
अब यसले हामीलाई त्यो प्रकारको छत्र छाया नै दिँदैन यससँग होइन, यसको रुखहरूको हाँगाहरू पनि हुँदैन, पातहरू पनि त्यस हुँदैन, यसले फल पनि फलाउन सक्दैन। यो सानो भए तापनि यसको चाहिँ भनेदेखि काँडाहरू चाहिँ एकदमै तिखाहरू हुँदछ।
And these are the so-called fathers who bring.
अनि यी नै
Go ahead.
यिनीहरू चाहिँ भनेदेखि यो रुखले चाहिँ, यो काँडाको रुखले चाहिँ के देखाउँछ, के प्रतिनिधित्व गर्दछ भनेदेखि यो रुखहरूले चाहिँ ऊ चाहिँ भनेदेखि सो कल फादर भनेको आफैलाई आफैलाई पिता बनाउने व्यक्तिहरूको रूपमा चाहिँ भनेदेखि त्यो एउटा चित्रको रूपमा चाहिँ देखाइरहेको छ।
Who bring a lot of pain and suffering and damage to the body of Christ.
जसले चाहिँ भनेदेखि धेरै दुःखका कुराहरू, होइन, शास्तिका कुराहरू अनि परमेश्वरको त्यो शरीरलाई चाहिँ भनेदेखि मार्ने कुराहरू चाहिँ लिएर आउँदछ।
These people want you to come under them.
अब यी मानिसहरू चाहिँ भनेदेखि यस प्रकारको कुरामा अथवा यो व्यक्तिको मुनि चाहिँ आउन चाहँदछन्।
They promise shelter in their shade, but they don't have any shade to actually give you.
अब तिनीहरूले चाहिँ भनेदेखि, होइन, त्यसको चाहिँ त्यो छायामा उनीहरू चाहिँ रहन चाहँदछ, तर वास्तवमा हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ भनेदेखि छायै छैन। त्यो प्रकारको कुराहरू उनीहरूले त्यसले त्यो काँडाको रुखले दिनै सक्दैन।
The only promise is they will block you from the sun. That is what shade is.
अब तिनीहरूले चाहिँ यो कुरोहरूको प्रति गर्छ, उसले चाहिँ भनेदेखि घामबाट चाहिँ भनेदेखि तिमीहरूलाई चाहिँ भनेदेखि रोक्नेछ भनेर, तर यो प्रकारको चाहिँ भनेदेखि छायाको बारेमा चाहिँ भनेदेखि यहाँ बताएको छ।
But if you remember, the book of Malachi, chapter 4, calls the Lord Jesus the Sun of Righteousness, not S O N, S U N.
यहाँ हामीले मलाकी 4 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि जिजस क्राइस्ट सन भनेर त्यो धार्मिकताको सन, जुन चाहिँ भनेदेखि सय हाम्रो, होइन, एसओएन सन होइन, तर एसयुएन सनको बारेमा बताएको छ।
You can read that in Malachi chapter 4, verse 2, not now, another time.
Okay, अहिले चाहिँ होइन, हामी मलाकी 4को 2 पदलाई हामी तपाईँहरूले हेर्नुहोस् होला, अहिले चाहिँ होइन, अर्को समय तपाईँले हेर्नुहोस् होला।
Where Jesus is called the S U N, the sun that brings the life and the warmth and the heat to the earth.
अब येशूलाई चाहिँ भनेदेखि यहाँ एसयुएन सन भनेर चाहिँ बोलाएको छ, जसले चाहिँ भनेदेखि, होइन, त्यो पृथ्वीमा चाहिँ त्यो एउटा तातोपन लिएर आउँदछ, के अरे, अनि प्रकाश पुऱ्याउन, जसले चाहिँ भनेदेखि जीवन दिँदछ।
And they are men and women who call themselves fathers, but what they actually do is they block the Lord Jesus from working in people's lives.
अब त्यो मानिसहरू त्यहाँ, होइन, मानिस र स्त्रीहरूले चाहिँ उनीहरूले चाहिँ भनेदेखि जसलाई चाहिँ भनेदेखि बाउ भन्दैछ, जसले चाहिँ भनेदेखि के गर्छ भने येशू ख्रिस्टको कामहरूलाई चाहिँ मानिसहरूको जीवनमा चाहिँ हुनको लागि, दिनको लागि, हुन दिनको लागि चाहिँ ती कुराहरूलाई चाहिँ भनेदेखि रोकिरहेको कुराहरू हामी यहाँ पाउँदछौँ।
They have a desire to control people, dominate people, manipulate people.
अब उनीहरूसँग त्यो प्रकारको इच्छा हुन्छ जसले चाहिँ भनेदेखि मानिसहरूलाई नियन्त्रण गर्ने, मानिसहरूलाई शासन गर्ने, कब्जामा राख्ने अनि मानिसहरूलाई चाहिँ भनेदेखि मेनिपुलेट गर्ने, होइन, उनीहरूलाई चाहिँ मन जित्ने खाले कुराहरू गर्दछन्।
When you get close to these people, you will always get hurt because this tree is full of thorns.
अब जब तपाईँ यस प्रकारको मानिसहरू भनौँ अथवा यस प्रकारको पिताहरूको माझमा तपाईँ नजिक जानुहुन्छ भनेदेखि यसले जहिले पनि तपाईँलाई दुःख दिँदछ, तपाईँ दुखित हुनुहुन्छ, किनभनेदेखि तपाईँलाई थाहा छ यो कुरो चाहिँ त्यो मानिसमा चाहिँ के हुन्छ भनेदेखि त्यो रुखको जस्तै लामो लामो काँडा हुन्छ, त्यो चाहिँ भनेदेखि पूर्ण रूपमा काँडै काँडाले चाहिँ भरिएको हुँदछ।
And this tree functions with a spirit that makes threats and brings judgment on the body of Christ.
अब यो रुखले चाहिँ कस्तो खालेको एउटा क्रियाकलाप गर्छ भने भनौँ न, फङ्सन गर्छ भनेदेखि जसले चाहिँ भनेदेखि, होइन, के अरे, जजमेन्टको कुराहरू गर्ने, त्यसपछि आएर धम्की दिनेका कुराहरू गर्ने, परमेश्वरको शरीरकामा रहेका मानिसहरूलाई यस प्रकारको कुराहरूले चाहिँ फङ्सनल गर्ने, उनीहरूको जीवनमा कामहरू गर्ने गर्दछ।
This father says, if you come and submit unto me, you better stay there, because if you leave, fire will come out and destroy you.
अब यो प्रकारको बुवाले चाहिँ के भन्छ भनेदेखि तिमी आऊ र मसँग बस, अनि तिमी जुन ठाउँमा रहेको छौ त्यो ठाउँलाई छोड, किन तिमी यहाँ आऊ, किनभनेदेखि त्यहाँ चाहिँ भनेदेखि त्यहाँ आगो आउनेछ जसले चाहिँ भनेदेखि तिमीलाई चाहिँ भनेदेखि ध्वस्त नक्स के अरे नोक्सान गर्नेछ, तिमीलाई स्वाहा पार्नेछ भन्दछ।
And my fire will destroy even the mighty cedars of Lebanon.
अब यो आगोले चाहिँ भनेदेखि होइन एकदमै त्यो के अरे लेबनानको त्यो एकदमै देवदारहरूकोलाई सबैलाई पनि के गरिदिन्छ भनेदेखि नष्ट पारिदिन्छ।
And the cedar is a big, powerful, beautiful tree, and the wood from the cedar was used to build the temple.
अब यो के अरे सिदार भन्छ हुन चाहिँ, अब यहाँ चाहिँ नेपालीमा के भन्छ थाहा भएन। यो चाहिँ ठुलो रुख हुन्छ जसको एकदमै राम्रो हुन्छ, जसको काठहरूले चाहिँ भनेदेखि चाहिँ मन्दिरहरू बनाउनको लागि चाहिँ प्रयोग गर्दछ।
The sons of God who are supposed to grow and become temple builders, the temple of God, are being destroyed by the fire that's coming out of inaccurate fathers, brambles.
अब परमेश्वरका छोराहरू चाहिँ भनेदेखि उनीहरू त्यो कुरोमा वृद्धि हुनुपर्छ जहाँ चाहिँ भनेदेखि मन्दिरहरू बनाउने काममा भनेदेखि निर्माण भएको हुनुपर्दछ। तर त्यो होइन जहाँ चाहिँ भनेदेखि हामीलाई चाहिँ भनेदेखि त्यो इनएकुरेट फादरले चाहिँ भनेदेखि त्यो प्रकारको आएर त्यो आगोले चाहिँ आएर भस्म गर्ने कुरो चाहिँ होइन।
It's not possible for a cedar, which is a very tall, big tree, to come under a bramble tree, which is short and small.
अब यो चाहिँ भनेदेखि सम्भवै छैन। यो सिडार भन्ने होइन, यो लेबनानको देवदार भन्ने रुख चाहिँ भनेदेखि एकदमै ठुलो हुन्छ। त्यो चाहिँ उसको त्यो काँडाको पोथ्राको मुनि आउने, अनि त्यो चाहिँ एकदमै काँडाको पोथ्रा चाहिँ सानो छ होइन, त्यो ठाउँमा आएर यो रुख चाहिँ भनेदेखि त्यो लेबनानको देवदारको रुख चाहिँ भनेदेखि त्यो पोथ्रामा आएर बस्नै सक्दैन, त्यसको अन्डरमा आएर बस्ने नै होइन।
The only way it will work is if the bramble keeps sending out fire that burns the cedar, damages it, and keeps it from growing. It remains small and immature.
Pastor Sasan, please make me clear here.
The only way the mighty cedar tree can come underneath a bramble tree
Okay. अब यो होइन त्यो सिदार, त्यो देवदारको, लेबनानको देवदारको रुख चाहिँ त्यो ठुलो, त्यो यतिखेर मात्रै त्यसको उसमा नजिक आउँदछ, त्यो के अरे पोथ्रा, काँडाको पोथ्राको तल।
is if the bramble keeps sending fire out, judgment out, pain out, that damages the cedar and keeps it from growing.
अनि त्यो रुखलाई चाहिँ भनेदेखि त्यो काँडाको पोथ्राले चाहिँ भनेदेखि होइन त्यो आगो पठाउने गर्दछ, जुन चाहिँ भनेदेखि होइन के अरे जजमेन्ट गर्ने, न्याय गर्ने कुराहरू, अनि त्यो ड्यामेज गर्ने कुराहरू चाहिँ जब पठाउँदछ त्यो काँडाको पोथ्राले।
And that's why the church is full of weak and immature and damaged believers, because they are sitting under brambles.
अब यो प्रकारको तपाईँले एउटा यहाँ पिक्चर हेर्नुहोस्, त्यो लेबनानको त्यो देवदारको रुख चाहिँ भनेदेखि वास्तवमा परमेश्वरको छोराहरूको बारेमा देखाएको छ भनेदेखि यो काँडाको पोथ्राले चाहिँ भनेदेखि एकदमै इनएकुरेट होइन त्यो मानिसहरूको जमात देखाएको छ। त्यसले चाहिँ भनेदेखि के गर्छ भने मण्डलीलाई कमजोर बनाउने काम गर्दछ, मण्डलीलाई ध्वस्त पार्ने कामहरू गर्दछ भन्ने कुराहरू यो दुईटा चित्रले चाहिँ हामीलाई यसरी प्रश्न पारिरहेको छ।
We need true fathers to arise again in the church.
हामीलाई चाहिँ वास्तवमा एकदमै असल बुवा चाहिँ भनेदेखि मण्डलीमा चाहिँ भनेदेखि फेरि पनि स्थापित भएको, उहाँ चाहिँ उठेको हामी चाहना गर्दछौँ।
That wherever they go, they are a blessing. They bring strength and grace and anointing and truth.
अब त उहाँहरू जहाँ पनि जानुहुन्छ त्यहाँ चाहिँ भनेदेखि आशिषका कुराहरू, शक्तिका कुराहरू, अनुग्रहका कुराहरू, अभिषिक्तका कुराहरू, सत्यताका कुराहरू चाहिँ ल्याउन सकेको होस्।
Olive oil, fresh figs to eat, beautiful wine to nourish and strengthen and intoxicate us in the love of God.
अब यहाँ हामी के गर्छौँ भनेदेखि यो ओलिभको ओइल अनि त्यो एकदमै ताजा नेवराको खानेकुराहरू अनि त्यो एक दागमध्ये कुराहरू जसले चाहिँ भनेदेखि होइन पौष्टिक कुराहरू दिने, शक्ति दिने कुराहरू गर्दछ, जसले चाहिँ भनेदेखि परमप्रभुको विरुद्धमा आउने त्यो टक्सिसहरूलाई सबैलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ भनेदेखि पर राख्ने कामहरू गर्दछ।
As we teach the truth of God's word,
जसै अब हामी परमेश्वरको सत्यताको कुराहरू हामी सिकाउँदछौँ भनेदेखि
May the cedars of Lebanon, who are currently being damaged and stifled in their growth,
अब त्यो के अरे लेबनानको त्यो देवदारको रुखहरू चाहिँ भनेदेखि अब यो वर्तमान अवस्थामा उनीहरू ड्यामेज भएको छन्, भएको खतम भएको छ भनौँ न, तोडिएको छ भनेदेखि,
may they come out of these inaccurate, controlling, dominating relationships
अब तिनीहरू चाहिँ त्यहाँबाट चाहिँ होइन त्यो खराब ठाउँबाट, त्यो नियन्त्रण गरिरहेको ठाउँबाट, त्यो एकदमै शासन गरिरहेको सम्बन्धबाट चाहिँ तिनीहरू बाहिर निक्लिनको लागि
and start to honor God with their lives. Let Him rule and reign over them, not any other human vessel.
अब जब परमेश्वरको वचन, सत्यताको वचन त्यहाँ आउँदछ भनेदेखि अनि ती कुराहरूबाट चाहिँ निक्लेर आउँदछ र परमेश्वरलाई आदर दिने गर्दछ। तिनीहरू त्यस प्रकारको जीवन जिउन थाल्दछ। अनि उनीहरूले चाहिँ भनेदेखि तिनीहरूमाथि चाहिँ भनेदेखि यो राज्य गर्न दिन दिँदैनन्। अनि यो प्रकारको कुराहरू चाहिँ भनेदेखि उनीहरूको जीवनमा परमेश्वरको सत्यताको वचनले चाहिँ भनेदेखि प्रभाव ल्याउन थाल्दछ।
So the Word of God is so clear and so beautiful to bring understanding on these subjects.
अब यो विषयवस्तुमा चाहिँ परमेश्वरको वचन चाहिँ भनेदेखि एकदमै स्पष्टता साथ, एकदमै समझदारीको साथमा चाहिँ भनेदेखि लिएर आइएको छ।
When we don't empower people with the Word of God, we keep them ignorant and then we can control them.
अब जब परमेश्वरको वचनमा हामीले चाहिँ मानिसहरूलाई चाहिँ भनेदेखि सशक्तिकरण गर्दैनौँ भनेदेखि हामीले उनीहरूलाई चाहिँ अनि व्यवस्था गर्छौँ, उनीहरूलाई अलग राखिदिएको हुन्छौँ र अनि जसले चाहिँ भनेदेखि हामीले चाहिँ तिनीहरूलाई चाहिँ भनौँ न एक प्रकारको कन्ट्रोलमा, नियन्त्रणमा राख्न सक्दछौँ।
And the Bible says, "My people perish for lack of knowledge."
अनि बाइबलले भन्दछ, मेरा मानिसहरू ज्ञानका कमीले भ्रष्ट भइरहेका छन्।
We have to revisit what we think we know about the apostolic prophetic season.
अब हामी फेरि त्यो प्रकारको तरिकाले फेरि हामी त्यस ठाउँमा आउनेछौँ अनि विचार गर्दै सोच्दै त्यस ठाउँमा आउनेछौँ। यदि कि होइन यो अवस्थामा, यो सिजनमा चाहिँ अपोस्टोलिक आगमवाणी, अपोस्टोलिक मौसममा चाहिँ के कुरोहरू भइरहेको छ भनेर।
Because if you take some truth and you take some lies and you mix it together, it's no longer the truth.
अब तपाईँले कति ठाउँमा चाहिँ भनेदेखि सत्यता कुराहरू लिने, कति ठाउँमा चाहिँ भनेदेखि अलिक झुटो कुराहरू लिएर तपाईँले त्यसलाई मिसाउनुहुन्छ भनेदेखि त्यहाँ वास्तवमा भन्ने सत्यताका कुराहरू चाहिँ भने त्यहाँ अब रहँदैन।
And we want to come back to the truth because the truth is a person. He is the Lord Jesus Christ.
अब हामी चाहिँ भनेदेखि कुनै पनि हालतमा त्यो सत्यतामा फर्कनै पर्दछ। अनि त्यो सत्यता चाहिँ त्यो व्यक्ति हो जो चाहिँ भनेदेखि येशू ख्रिस्ट, जो चाहिँ हाम्रो प्रभु हुनुहुन्छ।
And we thank God for entrusting us with this powerful truth.
अनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ कि हामी चाहिँ भनेदेखि परमेश्वरको त्यो होइन शक्तिशाली सत्यतामा चाहिँ भनेदेखि हामी विश्वास गर्दछौँ।
And may liberty come to the church all over the world again as you and I, as the sons of God, live the truth and speak the truth.
जसै अब यो मण्डलीमा, सबै संसारभरिको मण्डलीमा त्यो स्वतन्त्रताका कुराहरू आएको होस्, जसरी चाहिँ तपाईँ परमेश्वरको छोराछोरी हामी चाहिँ भनेदेखि त्यो सत्यतामा हामी जिउँदछौँ र त्यही सत्यताका कुराहरू हामी बोल्दछौँ।
Amen. The Lord bless you.
amen. परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
This brings us to the end of this lesson.
अब आज चाहिँ भनेदेखि यो हाम्रो बियोन्ड the major होइन, नापभन्दा बढ्ता गरेको यो पाँचौँ हाम्रो एबिसीको श्रृङ्खला सिद्धिएको छ आज यहाँ।
And let's prepare for what we're going to learn next.
अब हामी तयारी गर्नेछौँ, अर्को हाम्रो सब्जेक्ट चाहिँ के हुने गएछ त्यसको लागि हामी चाहिँ भनेदेखि तयारी गर्दैछौँ।
The next lesson is prayer.
अब हाम्रो अर्को पाठ चाहिँ भनेदेखि प्रार्थनाको बारेमा हुनेछ।
So please make sure the notes are available in Nepali and Hindi.
अनि नेपाली हिन्दीमा यो नोट्सहरू चाहिँ तपाईँहरूले होइन अब एभाइलेबल गरिदिनुहोस्, सबैलाई उपलब्ध गराइदिनु भएको होस्।
And if you don't have the notes for prayer, but you have the notes for another lesson, tell me and then we can make some adjustments to what we teach.
ओके, तपाईँहरू हामीसँग यो प्रेयरको नोट छैन भनेदेखि अरू कुनै नोट्सहरू छ भनेदेखि हामी त्यसलाई कसरी हुन्छ त्यसलाई मिलाएर चाहिँ भनेदेखि लिएर जान सक्दछौँ अनि जुन प्रकारले हामी तपाईँलाई पढाउन सक्दछौँ।